कुन कुन नम्बर? के छ, कुन नम्बर चाहिँ गरिदिनु पर्ने भयो भन है तिमीहरू। ल, कुन कुन नम्बर गरिदिनु पर्ने भन त। वान नम्बरको क्वेसन हेर है तिमीहरू, के छ यहाँ? Which of the following is non invertible matrix? त्यहाँ वान नम्बरको त्यसमा जाँदा म्याट्रिक्स डिटर्मिनेन्टमा के छ त्यहाँ क्वेसन वान नम्बरमा? राजेन्द्र सर।
हजुर सर, हजुर।
सबैले अनम्युट गरिदिनु भइहाल्छ हौ, म्युट रहेछ क्या केटाकेटीहरू।
छैन छैन सर, अनम्युट गर्न सक्छ नि त उनीहरूले।
के सकिन्छ?
हजुर।
त्यही यिनीहरूलाई भनेको के छ त्यहाँ एक नम्बरदेखि थुप्रै क्वेसनहरू छ, सोध भनेको कोही केही बोल्दैन केटाकेटीहरू। क्वेसन सार्न सकिँदैन, यहाँ क्वेसन हालिदिएको छ ग्रुपमा। त्यहाँ हेर है तिमीहरू, क्वेसन हालिदिएको छ, वान नम्बरदेखि 29 नम्बरसम्म छ। म्याट्रिक्स डिटर्मिनेन्टको छ, लिमिटको छ, कुन कुन क्वेसन आउँदैन त्यहाँ सिकाइमा है त्यो नम्बर चाहिँ यहाँ गरिदिन्छु म।
सर, आवाज क्लियरै छैन सर तपाईँको।
आवाज क्लियर आएन?
त्यस्तो मजाले क्लियर आएको छैन।
आवाज क्लियर आएन सर, पेज नम्बर कति हो? पेज नम्बर भन्दा पनि पेज नम्बरै छैन हौ। यो मैले त्यहाँ ग्रुपमा हालिदिएको छु क्वेसनहरू, अनि त्यो क्वेसन चाहिँ हेर्ने।
वान नम्बर गरिदिनु न सर।
सर, वान नम्बरकै सिकाइदिनु नि त।
वान नम्बरको?
हजुर सर।
अब वान नम्बरको के छ भने इन्भर्टिबल छ कि, त्यो भनेको इन्भर्स हो त्यो, होइन? अब इन्भर्स हुनलाई के हुनु पर्छ त? हाम्रो डिटर्मिनेन्टको भ्यालु जिरो हुनु भएन नि त। जस्तै अब तिमीहरूले त्यहाँ हेर, त्यहाँ हेर त, जस्तै कुनमा कुन डिटर्मिनेन्टमा कुनको डिटर्मिनेन्ट निकाल्दाखेरि जिरो हुन्छ, हेर त्यहाँ।
सर। सर, साउन्ड क्लियर आएन हौ।
साउन्ड क्लियर गर्नलाई के गर्नु पर्यो? अब साउन्ड क्लियर आएन भन्छ।
ए को टाइप आइरहेको
सर, बी हो एन्सर, बी नम्बर हो।
B number, right. B number किन हो कि डिटर्मिनेन्ट जिरो आउँछ, जिरो आयो भने चाहिँ इन्भर्स फाइन्ड हुँदैन, होइन?
हजुर सर।
इको आयो अरे भन्छ यिनीहरू, खोइ मैले त नआउनु पर्यो जस्तो लाग्छ।
सर, तपाईँकै कस्तो अनक्लियर आइरहेछ क्या सर, पुरै डिस्टर्ब आइरहेछ तपाईँको।
स्वर चाहिँ डिस्टर्ब आइरहेछ?
हजुर।
डिस्टर्ब पनि छ, क्लियर पनि छैन सर, बोलेकै मजाले बुझेकै छैन।
साउन्ड कम भयो कि भयो? अहिले क्लियर छ? क्लियर छ भाइ अहिले?
दिलीप सर, तपाईँसँग हेडफोन छ कि छैन?
हेडफोन छैन सर।
इयरफोन पनि छैन?
छैन इयरफोन।
ए।
सर, अहिले अलिक क्लियर नै आइरहेको छ सर। राजेन्द्र सरको चाहिँ धेरै क्लियर छ सर, तपाईँको चाहिँ छैन सर।
अलिकति थोरै ल्यापटपलाई नजिकै राखेर बोल्नुभयो अलिक बेटर हुन्थ्यो कि।
ए, ल्यापटप नजिक राख्नु पर्यो। ल हुन्छ। जस्तै यो 1 नम्बरको के छ भने नि, नन के छ यहाँ, इन्भर्टिबल छ भने नि, त्यो भनेको इन्भर्स नहुने कन्डिसन फाइन्ड गर्नु पर्यो क्या। जसको डिटर्मिनान्ट 0 हुन्छ त्यसको इन्भर्स फाइन्ड हुँदैन। त्यसले 1 नम्बरको त्यो हेर तिमीहरू कुनको डिटर्मिनान्ट 0 हुन्छ। जस्तै बी नम्बरको डिटर्मिनान्ट 0 भयो भने त्यो हाम्रो नन इन्भर्टिबल हुन्छ भनेको त्यसको इन्भर्स फाइन्ड हुँदैन क्या। त्यसैले यसको बी नम्बरमा हेर तिमीहरू, बी नम्बरकोमा तिमीहरूले निकाल्यो भने डिटर्मिनान्ट त्यसको 0 हुने रहेछ, किनकि त्यहाँ 5 2 10 4 छ नि त। 5 2 10 4 भनेको त्यहाँ 5 4 20 माइनस 20 0 हुन्छ। त्यसैले 1 नम्बरको बी हो त्यो। अब 2 नम्बरमा जाऊ तिमीहरू। 2 नम्बरमा के छ त्यहाँ हेर्दा क्वेसन, ए बराबर 1001 छ। हाम्रो क्वेसन के दिएको छ, मैले यहाँ सारे क्वेसन ए बराबर के छ त 1001। यो कुन म्याट्रिक्स हो 1001 भन त एकजना कोही?
Scalar A unit matrix sir.
Unit. अब यसको भ्यालु हाम्रो कति, Power 10 को भ्यालु निकाल्नु पर्यो।
Unit identity.
मान्यो ए को पावर 10 को भ्यालु निकाल्नु पर्यो, कति होला त्यसको भ्यालु ल भन त? म्याट्रिक्स कुन चाहिँ होला? यहाँ एबिसिडी छ, कुन चाहिँ होला ल त एबिसिडीमा?
A number.
A number right, किनकि युनिट म्याट्रिक्सको पावर 1000 भए पनि जतिसुकै भए पनि त्यो त्यति नै हुन्छ। त्यसैले यसको एन्सर कति हो त हाम्रो? ए नम्बर हो। युनिट म्याट्रिक्समा पावर 10 भए पनि पावर 1000 भए पनि त्यो मल्टिप्लाई गर्यो भने हाम्रो 1001 नै आउँछ, आई नै आउँछ। त्यसैले यसको एन्सर हाम्रो कति हो त? ए नम्बर हो, 2 को ए। सिम्पल छ। नम्बर 3 मा कति छ भने जुन जुन गाह्रो छ अलिकति त्यो अलिक बिस्तारै गरिदिउँ ल। 3 नम्बरमा हाम्रो क्वेसन दिएको छ यहाँ। 3 नम्बरमा छ A square plus A minus I बराबर 0। क्वेसन छ हाम्रो A square plus A minus I बराबर 0 छ, माइनस I. ल यसको एन्सर चाहिँ कुन होला ल भन, तिमीहरू अनुमान गर त। जस्तै यहाँ ए मा छ ए, बी मा छ I minus A, C मा छ I plus A, D मा छ I square plus 1, कुन चाहिँ होला? ए I square plus 1 कुन चाहिँ होला भन त, कुन चाहिँ होला? ए इन्भर्स फाइन्ड गर्नुपर्ने यहाँ भनेपछि A inverse is equal to what? हामी निकाल्नुपर्ने के त? A inverse is equal to what? A inverse बराबर निकाल्नु पर्ने हामीले वाट. ल त्यो कसरी निकाल्ने भनेपछि ए इन्भर्स हामीले निकाल्नै पर्यो यहाँ। यसको लागि मैले यहाँ के गरेँ भने यसको सल्युसनमा तिमीहरूले ध्यान देऊ। अलि ह्यान्डराइटिङ राम्रो भइरहेको छैन कि ल्यापटपबाट हो कि हो। यहाँ अब के गर्ने, सुरुमा मैले यहाँ ए कमन लिएँ। ए कमन लिँदाखेरि यहाँ कति भयो त? ए प्लस कति भयो त हाम्रो? I 1 भनेको त आई हो नि त म्याट्रिक्सको केसमा। यति बराबर यो माइनस आईलाई अर्कोतिर लगिदिएको प्लस I भयो। यसरी चाहिँ के बुझेन यो?
बुझिनँ सर मैले त।
बुझिरहेछ?
छैन सर।
जस्तै मैले यो दुईटामा के गरेँ भने यो दुईटामा चाहिँ ए कमन लिएँ दुईटामा।
यो दुईटामा ए कमन लिएको, ए कमन लिँदाखेरि ए प्लस I भयो, किनकि म्याट्रिक्समा वान हुँदैन क्या, म्याट्रिक्समा जहिले पनि म्याट्रिक्सको फर्ममा युनिट म्याट्रिक्स लेख्नुपर्ने हुन्छ, वान लेख्न पाइँदैन होइन। त्यसैले मैले यहाँ ए कमन लिएपछि ए प्लस I भयो, त्यो माइनस आईलाई अर्कोतिर लगेर प्लस I लेखेको, यो आईलाई अर्को साइड बराबरको अर्को साइडमा लगेर मैले यहाँ प्लस I लेखिदिएको। अब त्यसपछि यो एलाई अर्कोतिर लाने, जस्तै यहाँ अब ए प्लस I बराबर कति भयो त्यो, यहाँ ए छ प्लस छ आई छ ए प्लस I. अब एलाई अर्को तर्फ लगेपछि त हाम्रो के हुन्छ, ए इन्भर्स हुन्छ। त्यो आईको त केही मतलबै छैन युनिट म्याट्रिक्सको त, ए इन्भर्स भनेको ए इन्भर्स बराबर कति हुने रहेछ त हाम्रो ए प्लस I. यो जुन हाम्रो ए छ, यो एलाई मैले यतातिर लगेँ क्या, यसलाई ए इन्भर्स पारेको यसरी चाहिँ ए अर्को साइडमा गएपछि ए इन्भर्स भयो। अनि ए इन्भर्सको भ्यालु कति भयो त ए प्लस I, जुन चाहिँ हाम्रो कति नम्बरमा छ ए प्लस I C नम्बरमा, त्यो सी नम्बरको चाहिँ एन्सर हो यसको 3 नम्बरको। बुझेर भने सोध्न सक्छ है तिमीहरू यो 3 नम्बरको।
सर एकचोटि लास्ट बुझाइदिनु न फेरि।
ल मैले फेरि गरेँ ल यसलाई। सुरुमा के गर्ने भनेपछि ए स्क्वायर यो साइडमा गरेँ मैले, यहाँ अब अर्को साइडमा हेर त्यहाँ ए स्क्वायर छ अनि प्लस छ ए छ, त्यसपछि यो माइनस आईले अर्कोतिर लगिदिने प्लस I बनाउने, प्लस I बनाउने यसरी। अब यो दुईटामा ए कमन लियो, ए कमन लिँदाखेरि कति हुने भयो यहाँ हाम्रो ए प्लस वान, वान लेख्न पाइँदैन म्याट्रिक्समा, आई लेखिन्छ वान कोटामा, युनिट म्याट्रिक्स लेखिन्छ आई, किनकि म्याट्रिक्समा एउटा मात्रै एलिमेन्ट हुँदैन, त्यहाँ चारवटा पाँचवटा नाइनवटा पनि हुनसक्छ क्या त्यसरी चाहिँ। त्यसैले युनिट म्याट्रिक्समा आई लेखिन्छ यसरी चाहिँ। यो दुईटामा ए कमन लिएको is equal to I छँदैछ यहाँ हाम्रो, बराबर आई छँदैछ यो साइडमा। अब यो जुन ए छ, मैले यहाँ कलर चेन्ज गरेँ, कलर चेन्ज गर्दाखेरि यो जुन म गोलो लाउँछु, यो जुन ए छ एलाई चाहिँ अब राइट साइडमा लगिदिने, भनेपछि यहाँ कति हुन्छ अब ए, यहाँ हाम्रो ए प्लस I छ यो साइडमा, ए प्लस I बराबर यो एलाई अब अर्कोतिर लाने यतातिर, ए चाहिँ अर्कोतिर गएपछि के हुन्छ त थाहा छ, ए इन्भर्स हुन्छ। साइनले अर्कोतिर लगेपछि साइन इन्भर्स भए जस्तै एलाई अर्को साइडमा लगेपछि के हुन्छ ए इन्भर्स। किनकि कहिले पनि तिमीहरूले अहिलेसम्म मलाई लाग्छ म्याट्रिक्समा डिभाइड भएको तिमीले हेरेकै छैनौ, म्याट्रिक्समा डिभाइड कहिले पनि हुँदैन। त्यसैले म्याट्रिक्समा 1 बाई ए लेख्न पाइँदैन क्या यो, किनकि म्याट्रिक्समा डिभाइडै हुँदैन कहिले पनि। सो हामीले के लेख्न पाइन्छ त एलाई अर्को साइडमा गएपछि ए इन्भर्स, त्यसैले ए इन्भर्सको भ्यालु कति हुने भयो त ए प्लस I. यो एलाई मैले राइट साइडमा लगेर ए इन्भर्स लेखिदिएँ, अनि ए इन्भर्सको भ्यालु कति हुने भयो त ए प्लस I. ल तिमीहरूलाई काहीँ बुझेको छैन भने अझै पनि सोध्न सक्छौ।
सर त्यो ए इन्भर्स हो कि?
ए इन्भर्स हो, त्यो आई भए जस्तो हो, इन्भर्स हो, माइनस छ त्यहाँ इन्भर्स हो त्यो।
अनि त्यो राइट ह्यान्ड साइडको आई चाहिँ सर अनि
त्यो त लेफ्ट ह्यान्ड साइडको त आई नै हो नि त्यो त, यो जुन पावरमा छ पावरमा त इन्भर्स हो नि। म्याट्रिक्ससँग कहिले पनि वान आउँदैन क्या, प्लस वान आउँदैन क्या, जहिले पनि म्याट्रिक्ससँग के हुन्छ आइडेन्टिटी म्याट्रिक्स नै हुन्छ वान कोटामा, तर इन्भर्समा त आइडेन्टिटी म्याट्रिक्स हुँदैन नि त पावरमा त, त्यो पावर भनेको -1 हो, त्यो ए प्लस I नै हो त्यो भनेको। अब एबिसिडीमा कुन भयो त सिडी हो, यसरी चाहिँ बुझ्यो। अब क्लियर भयो सबैलाई?
सर।
भन त।
अनि नि है, अनि तपाईँले त ए माइनस I find गर्नुभयो होइन, अनि क्वेसनमा त ए इन्भर्स भनेको छ त।
त्यही त ए को पावर -1 त फाइन्ड गरेको हो, त्यो ए को पावर -1 हो क्या त्यहाँ, एलाई अर्कोतिर लगेपछि ए इन्भर्स हुँदैन त।
अनि वान हुनुपर्ने कसरी आई भयो त?
आई होइन क्या, त्यो लेखाइमा मिस्टेक हो, त्यो वानै हो त्यो पावरमा, पावरमा चाहिँ वानै हो क्या, त्यो लेखाइ चाहिँ मिस्टेक भएको छ क्या, त्यसलाई तिमीले वान पारिदेऊ न यसरी। ल वान पारिदेऊ न, भइहाल्यो नि। पावरमा त कहिले पनि आएको हुँदैन नि त म्याट्रिक्स, पावरमा त वानै हुन्छ नि ए इन्भर्स। क्लियर भयो यो यतिसम्म? ल अब फोर नम्बर के छ, मैले गरिदिनु पर्छ, तिमीले आफै गर्न सक्छौ। फोर नम्बरको
गरिदिनु न sir.
Sum of two idempotent matrix A and B is idempotent भनेको के हो त? त्यो इन्डेम्पोटेन्ट म्याट्रिक्स भन्ने के हो सुरुमा बुझ्ने। यो सेम म्याट्रिक्स छ भने, एउटै म्याट्रिक्स छ भने त्यसलाई भन्छ, जस्तै ए स्क्वायर भनेको ए नै हुनु पर्यो, बी स्क्वायर भनेको बी नै हुनु पर्यो। म एउटा यहाँ इक्जाम्पल दिँदैछु, त्यो म्याट्रिक्स भनेको के हो त भने इक्जाम्पल यिनीहरूलाई मेटाइदिन्छु होइन।
सर पेज नम्बर कति हो भनिदिनु न।
पेज नम्बर त भाइ यो त यतातिर क्वेसन हो त नि, कहाँ तिमीसँग बुकै हुँदैन नि, यो बुकको क्वेसन होइन नि त, यो इन्ट्रान्स प्रिपरेसनको क्वेसन हो नि त, इन्ट्रान्समा आएको क्वेसनहरू हो क्या। त्यो बुक के तिमीसँग हुनु पर्यो, त्यो मैले पाउने बुक, नत्र यो हामीले स्कुलमा पढाएको बुक होइन क्या, यो इन्ट्रान्स प्रिपरेसनको क्वेसनहरू हो क्या। यसमा चाहिँ अहिले चाहिँ पढिरहेको बुझ्यो नि। अब जस्तै अब नम्बर फोरमा, फोर नम्बरमा के भनेको छ, the sum of two idempotent matrix A and B, sum भनेको A plus B छ, यो इन लेख्न पनि कस्तो भइरहेछ यो। भएन। अब यो म्याट्रिक्स भने के हो त? जस्तै मैले एउटा इक्जाम्पल दिएँ, जस्तै एउटा ए छ, यो ए र यो ए बराबर यसमा के हुन्छ भने ए स्क्वायर, तिमीले पढेको हुनुपर्छ जस्तो लाग्छ मलाई बुकमा, यसको थुप्रै टाइप्सहरू हुन्छ, सेम हुनुपर्छ क्या। ए स्क्वायर गर्दा पनि ए नै आउनु पर्यो, बी स्क्वायर गर्दा पनि बी नै आउनु पर्यो क्या। एसोसिएटिभ रुल, यो इन्डेम्पोटेन्ट रुलहरू भन्छ क्या त्यहाँ, त्यो रुलहरूमा तिमीहरूले पढेको हुनुपर्छ जस्तो लाग्छ। यो भनेको ए स्क्वायर गर्दाखेरि ए नै आउनु पर्यो, बी स्क्वायर गर्दाखेरि बी नै आउनु पर्यो, त्यसलाई भन्छ इन्डेम्पोटेन्ट म्याट्रिक्स। अब यहाँ क्वेसनमा के हो त, सम अफ टू भनेको A plus B, A plus B को अब ए प्लस बी छ भने यसको इन्डेम्पोटेन्ट म्याट्रिक्स गर्दाखेरि हाम्रो के हुन्छ त, त्यो माथि इक्जाम्पल अनुसार ए प्लस बी को स्क्वायर हुन्छ। यो के हुन्छ त हाम्रो ए प्लस बी को स्क्वायर, यो म्याट्रिक्सको टाइप हो यो इन्डेम्पोटेन्ट। यो भयो माथिको यो इक्जाम्पल हेर्दाखेरि जस्तै ए बराबर ए स्क्वायर भयो, बी बराबर बी स्क्वायर भयो भने जस्तै ए प्लस बी बराबर के हुन्छ त, ए प्लस बी को स्क्वायर हुन्छ। अब यसमा तिमीले फर्मुला लगाऊ यसलाई, ए प्लस बी को स्क्वायरको फर्मुला के हो त हाम्रो ए स्क्वायर, फर्मुला के हो त हाम्रो ए स्क्वायर मान्यौँ त, हुन त यस्तो लेख्न पाइँदैन, त्यही पनि हामीले लेख्नु डाइरेक्ट भइहाल्छ, ए स्क्वायर प्लस 2ab होइन, 2ab plus के त बी स्क्वायर होइन, प्लस बी स्क्वायर। ल यहाँसम्म कहाँ बुझेको सोध है तिमीहरू, बुझिन्छ यहाँसम्म?
यस।
ल अब ए स्क्वायरलाई हामीले के लेख्न सकिन्छ यो म्याट्रिक्समा, इन्डेम्पोटेन्ट म्याट्रिक्समा ए स्क्वायर भनेको त ए हो, माथि छ, प्लस 2ab को 2ab नै भयो यहाँ, 2ab नै भयो यहाँ, अनि बी स्क्वायर भने कति लेख्न पायो त हामीले बी स्क्वायरलाई माथिको बी माथि लेख्न पाइयो।
बी मात्र।
अब यो हाम्रो ए, यो ए, यो ए क्यान्सल भयो, यो बी, यो बी के भयो त? क्यान्सल भयो। भनेपछि यो साइडमा 0 बच्यो, अर्को साइडमा कति बच्यो त? 2ab बच्यो। भनेपछि एबी को भ्यालु कति आयो भन त?
2।
एबी को भ्यालु 2 होइन, 0 होला होइन? 0 बाई 2 भनेको त 0 हो नि त। एबी बराबर त 0 आयो नि त अब।
हो।
त्यसैले अब यहाँ एबी बराबर 0 कुनमा छ त्यहाँ हेर त, कति नम्बरमा छ? मैले त्यहाँ पठाइदिएको छु सबै क्वेसनहरू। एबिसीमा छ होइन 0, ए बी नम्बरमा छ 0, एमा छ 1, बीमा छ 0, सीमा छ ए प्लस बी, डीमा छ माइनस बिए। भनेपछि बी नम्बरको 0 हुने रहेछ। यदि ए र बी इन्डेम्पोटेन्ट म्याट्रिक्स हो भने त्यसको समबाट निस्किने रिजल्ट चाहिँ के हुन्छ त? एबी के हुन्छ? 0 हुने रहेछ। हामीले यसो क्यालकुलेसन गर्दाखेरि चाहिँ। ल बुझेन भने सोध तिमीहरू, थुप्रै क्वेसन छ, अलिक फास्ट जानुपर्ने हुन्छ, सजिलो सजिलो क्वेसन।
Hello sir.
भन त।
A is equal to A square अनि B square is equal to B होइन?
त्यो भनेको त्यो म्याट्रिक्सको टाइपमा पर्यो। यो इनडेम्पोटेन्ट म्याट्रिक्समा चाहिँ त्यही कन्डिसन हुन्छ, ए बराबर ए स्क्वायर, बी बराबर बी स्क्वायर नै हुन्छ क्या।
अनि सर ए प्लस बी त A square plus B square हुनुपर्ने होला त।
त्यही त ए प्लस बी भनेको ए प्लस बी को होल स्क्वायर त भयो त।
Sir A square plus B square होइन?
होइन, ए प्लस बीलाई मैले के गरेँ भने नि, ए प्लस बी भनेको माने कुनै एउटा म्याट्रिक्स त आउँछ नि त, त्यहाँ हेरेर क्वेसनमा के A plus B is in sum of two matrix is idempotent भनेको छ नि त, क्वेसनै भनेको छ नि त। सम अफ टु म्याट्रिक्स भनेको ए प्लस बी पनि इनडेम्पोटेन्ट म्याट्रिक्स नै भएको हुनाले ए प्लस बी को स्क्वायरसँग बराबर हुन्छ हुँदैन त्यहाँ। क्वेसनै नै भनेको त सम, त्यसको सम पनि के हो त? इनडेम्पोटेन्ट म्याट्रिक्स नै भनेको छ नि त। ए प्लस बी को पनि के हो त? ए प्लस बी पनि इनडेम्पोटेन्ट म्याट्रिक्स भएको हुनाले त्यसको स्क्वायर लेख्न पायो नि त क्वेसनले गर्दाखेरि। कुरा क्लियर भयो? त्यो क्वेसनमा भनेको त्यसको सम पनि इनडेम्पोटेन्ट म्याट्रिक्स हो क्या भनेको छ। त्यही भएर ए प्लस बी को स्क्वायर लेख्न पाएँ क्या। ए प्लस बीलाई एउटा म्याट्रिक्स मान्ने, अनि त्यसपछि ए प्लस बी को होल स्क्वायर भयो नि त बराबर, अनि त्यसबाट क्यालकुलेसन गरेर यति आयो एबी बराबर 0। ल यसैले तिमीले नम्बर 5 नम्बरमा हेर्नु त, A is 3 into 4 matrix, B is matrix such that AB and BA exist, then order of 3 into 4, 3 into 3, 4 into 4, 4 into 3। कुन चाहिँ ABCD मा कुन चाहिँ इक्वल हुन्छ? यो त सिम्पल छ, तिमीले आफै पनि गर्न सक्नुपर्ने।
डी नम्बर हो सर।
ए नम्बर एउटा 3 इन्टु 4 छ भने त्यसको उल्टो त हुनु पर्यो 4 इन्टु 3, किनकि हामीलाई थाहा छ फर्स्ट हामीलाई थाहा छ कुनै पनि म्याट्रिक्सको प्रोडक्ट दुईटाको प्रोडक्ट त्यतिखेर हुन्छ जतिखेर चाहिँ फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो के हुनु पर्यो? इक्वल। त्यसै 3 4 छ भने अर्को त 4 3 हुनु पर्यो कम्तीमा उल्टो पाल्टो हुनलाई, त्यसैले 4 3 हो यसको एन्सर। किनकि एबी पनि सेटिस्फाई हुनु पर्यो, बिए पनि हुनु पर्यो नि त, त्यसको लागि त उल्टो हुनु पर्यो, 3 4 छ भने 4 3 नै हुनुपर्छ, नत्र अदरवाइज त हुँदैन। क्लियर भयो? फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो इक्वल हुनु पर्यो नि त। Number of row, number of column in first matrix is equal to the number of column A number of row in second matrix. First म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो इक्वल छ भने मात्रै हामीले प्रोडक्ट गर्न पाइन्छ नि त। त्यसले गर्दा 3 इन्टु 4 छ भने 4 इन्टु 3 भयो, किनकि एबी बराबर बिए पनि सेटिस्फाई गर्नु छ नि त। त्यसैले यसको हाम्रो 3 इन्टु 4 म्याट्रिक्स ए छ भने बी चाहिँ कति हुनु पर्यो? 4 इन्टु 3 भनेको डी नम्बर। यो त मैले हेराउनै पर्दैन, तिमीले आफै पनि बुझिहाल्छ, यो चेक गर्दाखेरि भइहाल्छ। के त फाइदामा अझै भनिदिनुपर्छ? पर्छ भने भन है तिमीहरू, यो त।
सिम्पल तिमीले पनि गर्न सक्नुपर्ने जस्तो लाग्छ। त्यही भएर यदि गाह्रो लागेको छ भने भन, इक्जाम्पल दिउला एउटा, भइहाल्छ अहिले तुरुन्तै।
गरिदिनु न सर।
एउटा ल इक्जाम्पल। अब इक्जाम्पलमा के छ भने जस्तै मैले यहाँ एउटा इक्जाम्पल दिएँ 5 नम्बरको लागि। अब ए भनेको हाम्रो कति छ? ए बराबर छ हाम्रो कुन म्याट्रिक्स छ? 3 into 4। अब 3 इन्टु 4 छ भने हाम्रो के भयो त? मैले यहाँ टिक लाएँ, यो कलम हेर्ने, फर्स्ट एलिमेन्ट नहेर्ने। अब बी भनेपछि बी को सुरुको जुन रो हुन्छ त्यो भनेको 4 हुनै पर्छ त्यो, किनकि फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो इक्वल हुन्छ। अब यहाँ 4 भनेको दुईवटा मात्रै छ, कि 4 इन्टु 4 कि 4 इन्टु 3। अब यदि एबी मात्रै छ भने 4 इन्टु 4 पनि हुन्छ, एबी मात्रै छ भने। त यहाँ एबी र बिए सेटिस्फाई गर्नु छ, त्यसैले एबीले बिए सेटिस्फाई गर्नु उल्टो सुल्टो हुनु पर्यो नि त। त्यसैले त मैले यहाँ जस्तै मान्नु यहाँ मैले इन्टु 4 राखेँ, ल यहाँ इन्टु 4 अर्को नम्बर राखेँ, यो मल्टिप्लाई ए र बी मल्टिप्लाई हुन्छ किनकि यो र यो इक्वल छ, फर्स्टको कलम र सेकेन्डको रो इक्वल छ, मल्टिप्लाई हुन्छ ए र बी। तर हामीले बिए पनि गर्नु छ नि त। अब बिए गर्नलाई के हुनु पर्यो त? अब बी चाहिँ सुरुको यो 4 सँग यो 3 इक्वल छ त, यो छैन नि त, बी त सुरुमा हुनु पर्यो। अब मैले बी मान्यो, बी भनेको 4 इन्टु 4 भयो, 4 इन्टु 4 भयो। अब ए कति छ हाम्रो? 3 इन्टु 3 दिएको छ, ए दिएको छ हाम्रो 3 इन्टु 3। अब मल्टिप्लाई त्यतिखेर गर्न सकिन्छ जुन फर्स्ट म्याट्रिक्सको कलम, फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो के हुनु पर्यो? इक्वल हुनु पर्यो। तर इक्वल छ त 4 र 3 छैन नि त, त्यसले गर्दाखेरि के हुनु पर्यो हाम्रो यो 4 र 4 चाहिँ हुन पाउँदैन, यो 4 र 4 हुन पाउँदैन, किन 4 र 4 भयो भने चाहिँ एबी मात्रै मल्टिप्लाई हुन्छ, बिए हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो 4 इन्टु 3 नै हुनुपर्छ। 4 इन्टु 3 भयो भने एबी पनि हुन्छ, बिए पनि हुन्छ। पहिलो म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो सेम छ भने मात्रै मल्टिप्लाई गर्न पाइन्छ। अब कुरा क्लियर भयो होला नि त?
सर फेरि भनिदिनु न नेपाली।
मैले के भने जस्तै 3 इन्टु 4 छ,
माइक डिस्टर्बेन्स आएर केही बुझेकै छैन सर। त्यो माइकबाट डिस्टर्बेन्स आइरहेछ पुरै।
सर, तपाईँको आवाज कस्तो आइरहेछ क्या?
इको, अब इको त कसरी आयो त्यो?
इको भन्नाले नि हार्ड हार्ड टाइप आएको छ क्या, पुरै नबुझिने खालको।
होइन, यहाँ टावर त फेरि फुलै छ, खोइ त्यस्तो अलिकति साउन्डमै गडबडी होला क्या त्यहाँ माइकमा, त्यसो ल्यापटपको यसमै गडबडी होला। ठिकै छ, म यहाँ फेरि गरिदिँदैछु नि त, अलिकति साउन्ड बुझेको चाहिँ सजिलो हुन्थ्यो होला। अब साउन्ड तिमीले बुझिरहेको छैनौ भने ठिकै छ, त्यही पनि ट्राई गरिरहेको छु बुझाउनुलाई। मैले के भने जस्तै ए दिएको छ एउटा 3 इन्टु 4, मैले ठुलै अक्षरमा लेखेँ ए 3 इन्टु 4 दिएको छ भने बी चाहिँ पक्कै पनि के हुनु पर्यो, बीमा सुरुको एलिमेन्ट 4 हुनै पर्छ। किन? किनकि यो फर्स्ट म्याट्रिक्सको कलम, नम्बर अफ कलम चाहिँ सेकेन्ड म्याट्रिक्सको नम्बर अफ रोजसँग इक्वल हुनुपर्छ क्या यो। त्यसैले यो 4 छ भने यो पनि 4 हुनै पर्छ, सुरुको रोज चाहिँ नम्बर अफ रोज चाहिँ बीको 4 हुनै पर्छ। अब नम्बर अफ 4 भएको तिमीहरू यहाँ कतिवटामा छ त? एमा छैन, न 4 सुरुमा छैन, 3 इन्टु 4 छ, 4 छैन सुरुमा, त्यो हुँदै हुँदैन। बीको 3 इन्टु 3 सुरुमा 4 छैन, त्यो हुँदै हुँदैन। अब सी र डी हामीसँग अप्सन छ, सी र डीमा को हुन्छ त? अब ए र बी मात्रै छ भने सी पनि हुन्छ, डी पनि हुन्छ। तर हाम्रो के छ भने हामीले एबी र बिए हामीले सेटिस्फाई गर्नु छ, एबी पनि बिए पनि। मैले के गरेँ ल, एउटा मैले के मानिलिउँ सी नम्बर लिएँ, सी नम्बरमा छ 4 इन्टु 4, यो 4 इन्टु 4 हुँदाखेरि एबी चाहिँ सेटिस्फाई भयो क्या, यो एबी डिफाइन हुन्छ, एबी चाहिँ डिफाइन हुन्छ, यो एबीलाई मैले टिक लगाएको थिएँ भने एबी डिफाइन हुन्छ। तर अब मैले बिए डिफाइन गर्नु पर्यो भने बी बराबर कति भयो त हाम्रो 4 इन्टु 4 भयो बी भनेको, 4 इन्टु 4 भयो बी भनेको। अब ए हामीलाई क्वेसनमै दिएको कति दिएको छ? ए छ त हाम्रो, ए दिएको छ 3 इन्टु 4 दिएको छ, 3 इन्टु 4। अब यो हाम्रो के छ भने पहिलो म्याट्रिक्सको कलम, पहिलो म्याट्रिक्सको कलम भनेको 4 छ, सेकेन्ड म्याट्रिक्सको रो हुनु पर्यो इक्वल, यहाँ 3 छ। अब 4 र 3 इक्वल भएन, जसले गर्दाखेरि यो बीए चाहिँ हाम्रो डिफाइन भएन। बीए चाहिँ हाम्रो के भयो? डिफाइन भएन भने क्यान्सल, यसरी क्यान्सल गरिदिएको, किनकि पहिलो म्याट्रिक्स बी को 4 छ, ए पहिलो म्याट्रिक्सको कलम चाहिँ 4 छ बी को, अनि ए को चाहिँ सेकेन्ड म्याट्रिक्सको 3 छ, जुन इक्वल भएन। इक्वल भएन भने चाहिँ हामीले मल्टिप्लाई गर्न पाइँदैन। सो बीए चाहिँ डिफाइन भएन, तर हामीले बीए पनि डिफाइन गर्नु छ। त्यसैले ए पनि होइन, बी पनि होइन, सी पनि होइन भने त डी हुन्छ, किनकि डीमा के छ भने यो 4 को ठाउँमा कति छ हाम्रो? 3 छ। यो 4 को ठाउँमा कति छ हाम्रो? 3 छ नि। यो 4 को ठाउँमा डी नम्बरमा यहाँ 3 छ। अब यो 3 अनि यो 3 इक्वल हुन्छ अनि बीए पनि सेटिस्फाई हुन्छ क्या। त्यसैले 4 इन्टु 3 चाहिँ हुनै पर्यो। 4 इन्टु 4 भयो भने एबी मात्रै हुन्छ, 4 इन्टु 3 भयो भने चाहिँ एबी पनि हुन्छ, बीए पनि हुन्छ डिफाइन। यसरी हाम्रो चाहिँ 5 नम्बर गर्न सकिन्छ तिमीले एबिसिडी भएको। डी नम्बरको चाहिँ एन्सर हो, यसको टिक लगाउँदा हुन्छ।
अर्डर चेन्ज भएको सर त्यो ए र बी को?
अर्डर चेन्ज भएको होइन क्या भाइ, त्यहाँ बी को कुन अर्डरमा हुँदाखेरि चाहिँ एबी र बीए सेटिस्फाई हुन्छ भनेको छ क्या। त्यसैले अब मैले भने नि पहिलो म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो इक्वल छ भने मात्रै हाम्रो मल्टिप्लाई गर्न पाइन्छ क्या। अब पहिलो म्याट्रिक्समा त ए को दिएकै छ 3 इन्टु 4, त्यसैले बी को चाहिँ 4 चाहिँ हुनै पर्यो क्या सुरुमा। अब 4 भएको पनि दुईवटामा छ, एउटा सी नम्बरमा छ र डी नम्बरमा छ। मैले यहाँ सी नम्बरको हुँदैन 4, किनकि बीए सेटिस्फाई हुँदैन 4 हुँदाखेरि। त्यसैले यो डी नम्बरको एन्सर हो। डी नम्बरमा के हुन्छ? एबी गर्दा पनि हुन्छ, बीए गर्दा पनि हुन्छ, सेटिस्फाई हुन्छ क्या यो। किन साइडमा चेक गर्दा पनि हुन्छ आफ्नो कपीमा। पहिलोको कलम हेर्नु, सेकेन्डको रो हेर्नु, यो दुइटै बराबर छ भने मात्रै मल्टिप्लिकेसन गर्न पाइन्छ नि त रुलमा। अब एउटा 6 नम्बर हेर। 6 नम्बरमा दिएको छ ए को पावर 4 बराबर आई छ भने ए इन्भर्स बराबर कति? 6 नम्बरमा 6 को पनि एक एक लाइनमा एन्सर आउँछ, यो एक मार्क्सको क्वेसनहरू हो। जस्तै ए को पावर 4 बराबर दिएको छ हामीलाई आई, ए को पावर 4 बराबर आई दिएको छ भने हामी निकाल्नु पर्ने के त? भ्यालु निकाल्नु पर्ने ए इन्भर्स चाहिँ कति हुन्छ त? ल तिमीहरू भन्दा कुन चाहिँ होला ए इन्भर्स? एबिसिडी मा भन्दा कुन चाहिँ होला? A number, B number,
D number,
B
हजुर
D D D, A cube.
number.
A cube, right?
D number, D, A cube.
Right, A cube हुन्छ। एकदम राम्रो, त्यति मैले एन्सर दियो, किनकि यहाँ ए फोरलाई सुरुमा हामीले के गर्नु?
Excuse me sir. Sir अनि त्यसको त अनि ए स्क्वायर पनि त हुनसक्छ नि त अनि।
अब यहाँ म भन्दैछु नि, यहाँ ए इन्टु सुरुमा ए क्युब गर्ने, ए स्क्वायर किन हुँदैन भने भइहाल्छ, तिमीहरू बुझिहाल्छौ। ए इन्टु ए स्क्वायर बराबर आई हो नि त, यसरी लेख्न पाइन्छ नि त ए को पावर फोरलाई ए इन्टु ए क्युब। अब त्यसपछि यो ए क्युबको ए क्युब भयो। अब यो ए लाई चाहिँ के गर्ने? अर्कोतिर लाने। एलाई अर्कोतिर गएपछि त हाम्रो के हुन्छ? ए इन्भर्स हुन्छ, हुँदैन त? स्क्वायर त हुँदैन, स्क्वायरमा त पाइन्छ, ए इन्भर्स लेख्नलाई पाइँदैन नि त। त्यसैले ए क्युब नै यसको एन्सर। हामीले एलाई छुट्याउने अनि एलाई अर्कोतिर लगिदिएपछि त ए इन्भर्स भयो नि त अर्को साइड गएपछि, अनि ए इन्भर्स बराबर कति भयो त? ए क्युब। सिम्पल रूपमा बुझ्दाखेरि यसरी क्लियर भयो अब?
Yes, sir.
Sir.
अब क्वेसन नम्बर 7 मा जाउँ। A is a square matrix, then which of the following is true? यो तिम्रो डिटर्मिनेन्टको प्रोपर्टी नै हो होइन, ए नम्बरको। मैले त्यसैले भनिनँ, तिम्रो डिटर्मिनेन्टको फर्स्ट प्रोपर्टीमा पढेको होला। कुनै पनि म्याट्रिक्स र त्यसको ट्रान्सपोजको म्याट्रिक्सको डिटर्मिनेन्ट के हुन्छ? इक्वल हुन्छ होइन। कुनै पनि डिटर्मिनेन्ट र त्यसको कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट र त्यसको ट्रान्सपोजको डिटर्मिनेन्ट के हुन्छ? इक्वल। Property number first. त्यसैले ए को ट्रु भइ नै हाल्यो। यो डिटर्मिनेन्टको तिमीले फर्स्ट प्रोपर्टीमा पढेको होला। कुनै पनि म्याट्रिक्सलाई ट्रान्सपोज गर्दा डिटर्मिनेन्टको भ्यालु त्यति नै आउँछ। त्यसैले ए नम्बरको यसको ट्रु हो स्क्वायर म्याट्रिक्समा, अरू बाँकी कुनैमा पनि ट्रु हुँदैन, किनकि म्याट्रिक्सलाई डिभाइडमा लेख्नै पाइँदैन। त्यसो बी र सी त हुँदै होइन, किनकि बीमा 1 बाई म्याट्रिक्स ए छ होइन, त्यो लेख्नै पाइँदैन।
यसमा पनि 1 बाई ए छ, त्यो लेख्नै पाइँदैन म्याट्रिक्सलाई मुनि। त्यसैले यसमा ए र डीमा थियो, ए र डीमा चाहिँ ए को सेटिस्फाई हुन्छ, किनकि एमा हामीले प्रोपर्टी नै पढेको, कुनै पनि डिटर्मिनान्ट र त्यसको ट्रान्सपोजको डिटर्मिनान्ट के हुन्छ? इक्वल हुन्छ। तिमीहरूले बुकमा हेर्दा पनि हुन्छ, प्रोपर्टी नम्बर फर्स्ट। त्यसैले यो मैले सेभेन नम्बर खासै भनिनँ, त्यो सिम्पल प्रोपर्टी थियो, त्यो खासै मैले भन्नै पर्दैन। ल, 8 नम्बरको चाहिँ कुन होला एन्सर? त्यो सिम्पल तिमीले आफै पनि गर्न सक्छौ। एबिसिडीमा कुन चाहिँ होला 8 नम्बरको? 8।
ए।
A number.
Right, किनकि त्यहाँ कमन लिने बित्तिकै तिमीलाई थाहा भइहाल्छ। यतातिर ए ल्याए, ए कमन लियो भने ए माइनस कति हुन्छ हाम्रो? वान हुन्छ, होइन? जसले गर्दाखेरि चाहिँ त्यो जिरो र वान भइ नै हाल्छ। त्यो त जसले पनि गरिहाल्छ, त्यो टेन्सनै भएन केही। अब नाइनमा जाउँ। नाइनमा के छ? म यहाँ अब नाइनको त त्यो लेख्नै पर्ने हुन्छ, अलिकति यो थोरै डिफिकल्ट पनि छ। नाइनको चाहिँ कुन होला होला म त 9 नम्बरको? सजिलो तिमीले आफै पनि गर्न सकिहाल्छौ कि गाह्रो चाहिँ। 9 नम्बरको चाहिँ कुन होला एबिसिडीमा? 9 नम्बरको चाहिँ यहाँ ए बराबर दिएको छ 1, 1/2, 0, 2 दिएको छ। भनेपछि कुन होला त यहाँ? एबिसिडी छ, कुन होला?
D, D.
D number, 1/125, 0, 1। त्यहाँ हाम्रो 1/2 छ, एउटामा 50 छ, एउटामा यहाँ 25 छ, 50 छ। भनेपछि डी नम्बर नै हुन्छ यसको एन्सर। एक एक चेक गर्नुपर्ने हुन्छ क्या यो। यसको कुनै एउटा फर्मुला छ, त्यसैले सुरुमा हामीले यसमा एउटा चेक गर्ने बित्तिकै थाहा भइहाल्छ। ल, दुईटा चेक गर्ने बित्तिकै म सुरुमा के गर्छु भने ए स्क्वायर फाइन्ड गर्दछु। ए को पावर 50 निकाल्नु छ। ए बराबर कति दिएको छ हाम्रो यहाँ? ए बराबर डी नम्बर नै हुन्छ भनेर चेक गर्ने, किनकि म पनि यसमा अलिकति कन्फ्युज छु, किनकि यो हेर्नै पर्ने हुन्छ। 1, 0, 1/2, 0। तिमीले भन्यो डी।
सर अनि यसको त कलम वानमा त उता कलम टूमा त अनि जिरो इलिमेन्ट छ नि त सर। अनि त्यो त कसरी भयो त? अनि फेरि यता चाहिँ डीको हेर्नु त।
त्यही त अब यहाँ चेक गर्दैछु क्या, हुन्छ हुँदैन हेर्दै जाउँ न। यहाँ मलाई लाग्छ हुन्छ होला कि जस्तो लाग्छ डी नम्बरको चाहिँ, होइन? त्यही पनि एकचोटि हेर्दै जाउँ न। यो सुरुमा ए स्क्वायर निकाल्ने, म यहाँ चेक गर्दैछु हुन्छ हुँदैन। ए स्क्वायर निकाल्दाखेरि के त हाम्रो यहाँ भयो? वान भयो, यहाँ 1/2 छ, होइन? अब यहाँ जिरो छ, यहाँ जिरो छ। ए स्क्वायर भनेको त ए इन्टु ए हो नि त। फेरि यहाँ कति त हाम्रो? वान भयो, जिरो छ, यहाँ 1/2 छ, यहाँ कति छ त? जिरो छ। ल, अब कति निस्क्यो यसको भ्यालु निकालौँ न साइडमा मल्टिप्लाई गरेर। कति निस्किन्छ भने वान इन्टु वान वान भइहाल्यो, होइन? फेरि अब जिरो इन्टु यो त जिरो नै भइहाल्यो, लेख्नै परेन। फेरि वान इन्टु जिरो जिरो भइहाल्यो, जिरो इन्टु जिरो जिरो यहाँ मल्टिप्लाई गर्न तिमी सकिहाल्छौ। 1/2, 1/2 नै भयो यहाँ, 1/2 नै भयो यहाँ स्क्वायरमा। अर्को यहाँ जिरो इन्टु जिरो जिरो भयो। मल्टिप्लाई गर्न त सकिन्छ नि त सबैले, सेमै आयो त। यहाँ वान इन्टु वान वान भयो, zero into 1/2 zero भयो, 1/2 into one 1/2 भयो, जिरो इन्टु जिरो जिरो नै भयो यसरी। त्यसमा यसको चाहिँ अब पावर 50 छ। अब पावर फोर गरेर हेरौँ त। पावर फोर गर्दा पनि त सेमै आउँछ होला नि त नि। पावर फोर गर्ने, यसको पावर फोर गर्दाखेरि कति सेम हुँदाखेरि त्यो फेरि त्यति नै आउँछ होला, होइन? 1, 1/2, 0, 0 नै आउँछ नि।
सर, यो डी नम्बरमा के छ त्यो सी टूमा चाहिँ जिरो जिरो बनायो भने चाहिँ मिल्छ होला हौ सर।
सी टूमा चाहिँ जिरो जिरो होइन?
अँ, त्यो गऱ्यो भने चाहिँ मिल्छ सर, नभए मिल्दैन। अनि क्वेसनमा चाहिँ अनि नन जिरो इलिमेन्ट्स दिएको छ, अनि एन्सरमा चाहिँ फेरि सी टूमा अनि नन जिरो पनि छ नि त सर, त्यही भएर क्या।
भयो त। यो मलाई लाग्छ क्वेसन ए नम्बरकै रङ छ होला, ए भ्यालु दिएकै रङ छ होला, ए त रङ छैन होला, त्यो एन्सरमा पनि रङ होला। त्यो कुनै पनि सेटिस्फाई हुँदैन, किनकि ए को पावर फोर गर्दा त्यति नै आउँछ त, किनकि ए स्क्वायर इन्टु ए सेमै आयो नि त।
यही सर, त्यो एन्सर के रङ छ क्या सर, बी नम्बरै हुन्छ सर, तर उतापट्टि
त्यही त यहाँ 1 1 बाई 2 0 0, त्यो वानले वानले वान भइहाल्यो होइन। त्यसपछि यहाँ जिरोले वान बाई टूलाई 0, 1 प्लस 0 1 भइहाल्यो, वानले जिरोलाई जिरो, जिरोले जिरोलाई जिरो नै भइहाल्यो, वान बाई टूले वानलाई वान, वान बाई टू, जिरोले वान बाई टूलाई वान बाई टू नै भयो जोड्दाखेरि, अनि जिरो जिरो, त एको पावर फोर पनि त्यति नै आउँछ त। त्यसैले यो चाहिँ कन्ट्राडिक्सन क्वेसन हो, रङ होला मैले असारमा रङ गरेको भए त्यो बुकबाट होइन, ठिकै छ।
सर डी नम्बरको चाहिँ सर सी टूमा उतापट्टि 0 0 बनायो भने चाहिँ मिल्छ भनेको क्या।
डी नम्बरमा,
हजुर सर।
त्यो डी नम्बरमा जिरो जिरो हुँदाखेरि नमिल्न पनि सक्छ, किनकि यहाँ एको पावर फोर पनि त्यति नै आउने भयो नि त, सुरुकै रङ छ। कि एको पावर फोर गर्दा पनि हामीले मल्टिप्लाई त्यति नै आउने भयो नि त, फेरि 1 by 1, 1 by 2 0 0 नै आउने भयो नि त, फेरि त्यति नै आउँछ होइन मल्टिप्लाई गर्दाखेरि। ए स्क्वायर इन्टु ए स्क्वायर हो नि त एको पावर फोर भनेको। अनि सेमले अघि पनि सेम आयो, अहिले पनि सेमै आउँछ नि। त्यसैले मलाई लाग्छ यो काहीँ न काहीँ हाम्रो यहाँ गल्ती छ कि 1 1 बाई 2 चाहिँ मलाई लाग्छ यतातिर हुनुपर्ने कि क्या हो जस्तो लाग्छ। रोमा भयो हुँदाखेरि चाहिँ मिल्छ होला, 1 1 बाई 2 कलममा नभए रोमा चाहिँ हुँदाखेरि मिल्छ जस्तो लागिरहेको छ। त्यतिखेर त जिरो जिरो नआउन पनि सक्छ नि त मुनि, कि चेक गरिदिउँ उतातिर कलम र रोमा राखेर चेक गरौँ कि अर्को नम्बरमा जाने?
हुन्छ सर,
हुन्छ, गर्नु न सर।
गरौँ न सर, गरेर अब।
ल त्यसो भए गरि नै हालौँ न, के छ अर्को दिन फेरि फेरि पढाउन सकियो भने। यहाँ थुप्रै क्वेसन थियो नि, त्यही भएर माथि हो। त्यो पनि तिमीले घरमा ट्राई गरेर भोलि सोद्धा हुन्छ यसमा कोचिङमा। आखिरमा के कहाँ गयो भनेपछि त्यसलाई चेक बुक पनि छ, बुकमा हेर्दा पनि हुन्छ होला त्यो क्वेसन, इन्ट्रान्स प्रिपरेसनको बुकमा। जस्तै मैले यहाँ 1 1 बाई 2 यो साइडमा राखेँ, 1 1 बाई 2 मैले यो साइडमा राखेँ, यहाँ 0 0 राखेँ, त क्वेसनै हेर्दाखेरि हुन्थ्यो होला हौ। अब यहाँ कति, यहाँ पनि कति त 1 1 बाई 2, पहिला ए स्क्वायर निकालेको 0 0। अब कति भयो त यहाँ मल्टिप्लाई गर्दाखेरि 1 भयो, अनि जिरोले त वानै भइहाल्यो। फेरि यतातिर 1 बाई 2 1 बाई 2 नै हो, जिरो नै, फेरि उता चाहिँ आउने एउटै त आउने रहेछ त नि, सेमै त आउने रहेछ, फोर पनि सेमै आउने रहेछ त। म एकछिन क्वेसन हेरेँ ल। म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको हो कि त्यो कति नम्बरको अब यसमा थियो, क्वेसनमा थियो, हेर्नु पर्ने हुन्छ। क्वेसन मैले गरेँ।
दिलीप सर, यसलाई आज छोडेर अर्को प्रब्लम गर्दा हुँदैन?
हुन्छ हुन्छ, तिमीले हेर्दै गर। यस हुन्छ सर, त्यो अरू नम्बर हेर्दै गर केटाहरू। कति नम्बर पुगेको छ हाम्रो यो? 9। 10 नम्बरमा हेर, 10मा केही प्रब्लम छ तिमीहरू कति नम्बर कुन चाहिँ एन्सर होला हेर 10को। एउटा गल्ती रहेछ नि, यहाँ 1 रहेछ क्या, त्यसले गर्दाखेरि नभएको। 1 बाई 2 यहाँ चाहिँ 1 रहेछ, यहाँ 1 चाहिँ रहेछ क्या, त्यही भएर नभएको। यहाँ चाहिँ 1 रहेछ, यो चाहिँ क्वेसन होइन रहेछ। ल क्वेसन भेटो, लगभग भइहाल्छ। यही क्वेसन गरिदिउँ न एउटा पहिला। यहाँ हाम्रो के छ भने क्वेसनमा 1, यहाँ 1 बाई 2, 1 बाई 2 अनि 0 1 रहेछ क्या। मैले त्यहाँ छोडेको रहेछु नि त, अनि त्यहाँ 0 0 नै लेखेको छु, त्यहाँ चाहिँ 1 रहेछ क्या। अब यो सुरुमा हाम्रो ए स्क्वायर सुरुमा निकाल्ने हामीले के त? ए स्क्वायर। अब ए स्क्वायर भनेको ए इन्टु ए गर्ने भनेपछि अब डाइरेक्ट तिमीहरू भन न कति कति आउँछ यहाँ निकाल्को साइडमा। तिमीहरू मभन्दा फास्ट गर्छ। मेरो अलिकति यहाँ टाइपिङ अलिक ढिलो हुन्छ क्या, टाइपिङ भन्दा पनि लेखाइमा ल्यापटपमा मल्टिप्लाई गरेर निकाल्दा त फास्ट कति आउँछ यो? तिमीहरू कति आउँदैछ? 1 1 1 भइहाल्यो। 0 भनेको यहाँ वानै हुने रहेछ। 1 0 0, वानले 0 0 भनेको यहाँ जिरो हुने रहेछ। 1 बाई टूले 1, 1 बाई टूले यहाँ 1 हुने रहेछ। 1 बाई टूले 0 0, 1 1 हुने रहेछ भनेको 1 1 यसरी आउने रहेछ। फेरि अब ए को पावर 4 गर्ने। ए को पावर 4 गर्दाखेरि कति त अब यसो भनेको A square into A square। ए को पावर 4 भनेको ए स्क्वायरले हामीले ए स्क्वायरले मल्टिप्लाई गर्न सकिन्छ ए को पावर 4। अब ए स्क्वायर भनेको कति छ त हाम्रो यहाँ बराबर भर्खर फाइन्ड गरेको हामीले ए स्क्वायर भनेको चाहिँ यहाँ हाम्रो 1 1 0 1, यहाँ छ हाम्रो 1 1 0 1। मल्टिप्लाई गर्दाखेरि कति हुने रहेछ त्यो? वानले वानले वान, जिरोले वानलाई जिरो, वानै भयो। जिरो या जिरो नै हुने रहेछ यो साइडमा। 1 प्लस 1 भनेको 2 हुने रहेछ यो साइडमा मल्टिप्लाई गर्दाखेरि। 1 0 भनेको यहाँ 1 हुने रहेछ। अब कम्पेयरिङ गर्ने, ए 50 निकाल्नु छ हामीले। कम्पेयरिङ गरेर अब निस्किने रहेछ। यति गर्दाखेरि मात्रै कम्पेयरिङ गर्ने। अब यसको भ्यालु कति होला? सबै निकाल्न सकिँदैन। अब कम्पेयरिङ गरेर निकाल्ने। जस्तै अब मैले यहाँ गोलो लगाइदिएँ, यो टर्मलाई माथि गोलो लगाएँ। यहाँ कहाँ कहाँ गोलो लगाएको? यहाँ हेर, यहाँ गोलो लगाइदिएँ, यहाँ गोलो लगाएँ। गोलो लगाएको टर्म चाहिँ हेर्नु तिमीहरू। यहाँ गोलो लगाएँ, यहाँ गोलो लगाइदिएँ। यसमा चाहिँ अर्थ छ। जस्तै अब तिमीहरू हेर, एमा के थियो? 1 बाई 2, ए स्क्वायरमा आयो 1, डबल आएको छ यहाँ हेर। अरू सबै सेम छ। यो तिनवटा एलिमेन्ट सबैमा सेम छ। यो तिनवटा एलिमेन्ट सबैमा सेम छ। तिनवटा एलिमेन्ट यो मात्रै चेन्ज भयो। यहाँ एउटामा 1 बाई 2 छ एमा भने ए स्क्वायरमा 1 आयो, ए को पावर 4मा 2 आयो। अब घनश्याम भाइ, किन कोरेको यो? किन गरेको तिमीले? 50 यहाँ नभएर। अब यहाँ तिमीले हेर, यहाँ 2 हुँदाखेरि के छ? यहाँ पावरमा 2 हुँदाखेरि हाम्रो के छ? यहाँ 1 आएको छ। यहाँ फर्स्ट कोलमको लास्ट एलिमेन्ट हेर्ने, अरू सबै सेम छ। अब 4 हुँदाखेरि कति आएको छ? 2 आएको छ। 4 हुँदाखेरि, यहाँ 4 हुँदाखेरि कति आएको छ? 2 आएको छ। त्यसैले हाम्रो कति त 50 हुँदाखेरि कति हुने रहेछ हाम्रो? अरू सबै सेम नै हुने रहेछ। त्यसैले 50को हाफ कति हुने रहेछ त हाम्रो? 25 हुने रहेछ। भनेको कति नम्बरमा रहेछ त यो हाम्रो? डी नम्बरमा कि कति नम्बरमा थियो होइन हाम्रो? यो रहेछ हाम्रो क्वेसन नम्बर डीमा, डीको हुने रहेछ।
डी नम्बरमा सर।
त्यही भएर डी नम्बरमा रहेछ गर्ने।
निलो।
अब क्लियर भयो नि? क्लियर भयो अब?
Yes sir.
Yes sir.
ल, अब धेरै म दुई तिनवटा क्वेसन भन्दा धेरै जाँदिनँ है। 9:15 बजिसक्यो कि निद्रा मलाई पनि लाग्यो, तिमीलाई पनि लाग्यो होला कि। अब एक दुईवटा क्वेसन चाहिँ गर्नु।
9 बजिसक्यो सर, 9:15 होइन।
त्यही त 9 बजेको छ कि अब त्यो 9:15 बजीसम्म पढाउँछु भनेको। ल, अब अरू भन त, कुन कुन क्वेसन चाहिँ गरिदिनु भन त फास्ट। एक दुईवटा क्वेसन गाह्रो यस्तो हेर न, गाह्रो कुन छ तिमीलाई चाहिँ अलिकति गाह्रो लाग्ने। जस्तै मानिलियो कुन नम्बर छ भने 10 नम्बर गर्न सकिन्छ नि?
Yes sir. Sir, 11 हेरिदिनु नि एकचोटि।
त्यो घनश्याम भाइ, त्यो रिमुभ गरिदिनु पऱ्यो क्या तिमीलाई? त्यहाँ कोरे कोरेको छौ त नि। कति नम्बर? 11। ल, 11 नम्बरमा त तिम्रो हिन्ट्स दिन्छु, तिमीले गरिहाल्नु ल। तिमीहरूले के गर भने 7 कमन ल्याऊ कलम टूबाट। 7 कमन लिएपछि 7 square, 7 cube, 7 4 हुन्छ। अनि C1 र C2 same हुने भएपछि त्यसको भ्यालु 0 हुन्छ नि त। क्लियर भयो?
Yes sir.
तिमीहरूले 7 कमन लिएपछि कलम टूबाट 7 square 7 cube 7 4 हुन्छ, जुन कलम वानसँग सेम हुन्छ। कलम वान र कलम टू सेम भयो भने त्यसको डिटर्मिनेन्ट जिरो हुन्छ। है, त्यसले त्यसको भ्यालु हुन्छ बी, बी बराबर जिरो हो, ठिकै छ। अब 12 नम्बरको डेफिनेसन हो, inverse of a symmetric matrix is के हुन्छ? सिमेट्रिक म्याट्रिक्सको inverse के हुन्छ?
A by Skew symmetric.
Skew symmetric हुन्छ र?
त्यही होइन र सर, अनि के हुन्छ?
कहाँ हुँदैन नि, सिमेट्रिक नै हुन्छ नि। चेक गरेर हेर त, हुँदै हुँदैन नि। स्क्यु सिमेट्रिक हुनलाई त फेरि डायगोनल एलिमेन्ट जिरो हुनु पर्यो न, कहाँ डायगोनल एलिमेन्ट जिरो आउँछ त मल्टिप्लाई गर्दाखेरि? सिमेट्रिक नै हुन्छ।
ल।
तिमीलाई इक्जाममा चेक गर्दा पनि हुन्छ, त्यही नै हुन्छ। किनकि हाम्रो के हुन्छ, सिमेट्रिक म्याट्रिक्समा के हुन्छ, ट्रान्सपोज गर्दा पनि त्यति नै आउँछ नि त, एउटै भ्यालु हुन्छ, सेम टु सेम भ्यालु हो नि त। त्यसैले सिमेट्रिक म्याट्रिक्सको इन्भर्स पनि के हुन्छ हाम्रो? सिमेट्रिक म्याट्रिक्स नै हुन्छ। यो त सिम्पल डेफिनेसन हो, तिमीहरूले आफै पनि गर्न सक्नुपर्ने हो। एउटा इक्जाम्पल आफै चेक गर्दा पनि भयो होइन। इन्भर्स अफ सिमेट्रिक म्याट्रिक्स के हुन्छ? सिमेट्रिक नै हुन्छ, स्क्यु सिमेट्रिक हुँदैन। अनि 13 नम्बरको त तिमीहरूले बुकमै गरिसकेको होला।
Yes sir.
14 नम्बरको पनि मलाई लाग्छ बुकमै गरिसकेको होला।
Yes, sir.
गरिदिनु पर्छ 14 नम्बर, पर्दैन होला नि त यस्तो। ल कुन चाहिँ एन्सर होला भन त यसको 14 नम्बरको? चेक गर्नै पर्दैन, यतिकै थाहा हुन्छ क्या त्यो। जस्तै अब यो ए नम्बरको चाहिँ एन्सर हुँदै छैन कि 1 by A 1 by B 1 by C कहीँबाट पनि आउनु ल्याउन सकिँदैन, कमन लिँदा पनि सकिँदैन नि त। त्यसैले ए नम्बरको त एन्सर हुँदै हुँदैन। बी नम्बरको answer 2A plus B plus C, B नम्बरको एन्सर चाहिँ हुन सक्छ, किनकि हामीले यदि R1 R2 R3 adding गर्यो भने 2A plus B plus C आउँछ नि त। हेर त्यहाँ तिमीले R1 R2 R3 adding गर्यो भन्दा 2AB plus B plus C आउँछ नि त। त्यसैले यसको बी नम्बर एन्सर हुन सक्छ। सी नम्बर त हुँदै हुँदैन, किनकि 2ABC छ यहाँ प्लसमा छ, हुँदै हुँदैन। बी नम्बर 0 0 चाहिँ हुँदै हुँदैन, किनकि दुईटा कुनै पनि डिटर्मिनान्टको कलम अथवा रो कुनै दुईटा सेम छैन। त्यसैले यसको एन्सर बी हो। हामीले चेक गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। किन हो भने किनकि R1 plus R2 plus R3 गर्दाखेरि कति हुने रहेछ? 2 plus A plus B plus C हुन्छ। पछि क्यालकुलेसन गर्दाखेरि चाहिँ 4 आउला सायद। र तिमीहरूले यहाँ यस्तो हेर्दाखेरि सबैमा R1 R2 R3 गर्दाखेरि चाहिँ जुन हाम्रो रो वानमा हुन्छ त्यो रो वानमा चाहिँ कति 2A plus B plus C हुन्छ, जुन कमन आउँछ क्या बाहिर। त्यो कमन भएको टर्म त हराउँदैन। त्यसैले यसको एन्सर चाहिँ बी नै हो। हामीले टिक लगाएर टिक लाउँदा भइहाल्छ। के छ अझै यसमा कुनै गरिदिनु पर्ने छ भने भन है तिमीहरू। क्लियर भयो? के छ क्लियर भयो नि सबैलाई? राजेन्द्र सर?
हजुर सर।
के गरौँ भोलि पढ, पनि 14 बजीसम्म भइहाल्छ छ, पढ्न सक्न त आज सकिँदैन होला।
ल हुन्छ सर, अब आजलाई बिदा गरिदिनु।
आजलाई बिदा गरेँ। ल केटाकेटीहरू त्यहाँ हेर्नु है, त्यो क्वेसन भोलि सोध्नु अब क्वेसन चाहिँ।
हुन्छ सर।